खोज्दैछु। बहुतै बहुतै इम्पोर्टेन्ट छ आजको लेक्चर। मैले लेखेँ सुरुमै हेडिङमा के लेखेँ भने super trick to find the functional group isomer भनेर लेखेँ है त। ल हेडिङ पनि खतरै राख्दिउँ न, super trick to find functional group isomer. यसमा हामीले याद गर्न पर्ने कुरा के छ भने सपोज मानौ हामीलाई दिएको गिभन कम्पाउन्डमा number of carbon atom suppose के छ 1 छ भने त्यसले देखाउने याद गरेर नम्बर अफ आइसोमर कति हुन्छ, 1 नै हुन्छ। मैले यतापट्टि लेखेँ नम्बर अफ आइसोमर भनेर लेखेँ, नम्बर अफ आइसोमर भनेर लेखेँ। याद गर, यदि number of carbon atom 2 छ भने पनि त्यसले देखाउने आइसोमर पनि 1 हुन्छ। यदि कार्बन नम्बर के छ 3 छ भने त्यसले देखाउने आइसोमर 2 हुन्छ। याद गर, यदि के छ कार्बन नम्बर 4 छ भने त्यसले देखाउने आइसोमर पनि के हुन्छ, 4 हुन्छ। र 5 छ भने याद गर त्यसले देखाउने आइसोमर के हुन्छ, 8 हुन्छ। अब हेर त, यो यत्तिकै हामीले हेर त यो सिस्टमबाट हामीले गर्दाखेरि नमिल्न पनि सक्छ, हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। क्यालकुलेसन कसरी गर्ने भनेर तिमीहरूलाई त सिकाउने छु मैले। पहिला यति कुरा चाहिँ याद गर है। अब हेर त आइसोमर कसरी क्यालकुलेट गर्ने त्यो सिकाउन खोज्दैछु मैले तिमीहरूलाई। अब एकचोटि तिमीहरूले मलाई बताइदेऊ प्लिज, C4H10O यसको आइसोमर कति हुन्छ भनेर मैले तिमीहरूलाई सिकाउन खोज्दैछु। यसको आइसोमर टोटल कति हुन्छ होला? मैले अब तिमीलाई यहाँ हेर त बताउन खोजेको कुरा, यो C4H10O जुन छ नि, C4H10O यो भनेको हाम्रो के होला, अल्कोहल हो कि इथर हो कि अल्डिहाइड, किटोन, कार्बोक्सिलिक एसिड के होला? हामीलाई थाहा छ अल्कोहल र इथरलाई रिप्रेजेन्टेसन गर्ने जेनेरल फर्मुला के हो थाहा छ? CnH2n याद गर प्लस 2 हो। यसले केसको रिप्रेजेन्टेसन गर्छ थाहा छ? अल्कोहलको रिप्रेजेन्टेसन गर्छ, अल्कोहल र इथरको रिप्रेजेन्टेसन गर्छ। हेर त मैले के लेखेँ, 2n plus 2O। यो फर्मुलाले याद गर अल्कोहलको पनि रिप्रेजेन्टेसन गर्छ र केसको पनि रिप्रेजेन्टेसन गर्छ, इथरको पनि रिप्रेजेन्टेसन गर्छ। र यसले अल्कोहलको पनि रिप्रेजेन्टेसन गर्छ, याद गर यसले इथरको पनि के गर्छ, रिप्रेजेन्टेसन गर्छ। अब एन भनेको त नम्बर अफ कार्बन एटम हो नि। अब सपोज मानौ न एन को भ्यालु 4 हालेर हेऱ्यो भने यहाँ के हुन्छ, 2 into 4 plus 8, 8 plus 2 भनेको 10 हो। भनेपछि यो त के रहेछ भन त, अल्कोहल अथवा के रहेछ, इथर रहेछ। यदि हामीलाई दिएको यो फर्मुला के हो भन त, अल्कोहल भने, इफ हामीलाई दिएको यो फर्मुला के हो, अल्कोहल हो भने, हामीलाई दिएको याद गर यो फर्मुला के हो रे, यदि अल्कोहल हो भने अब यसले देखाउने टोटल आइसोमर कति हुन्छ त? हेर त, यसले देखाउने टोटल आइसोमर कति हुन्छ त्यो सिकाउन खोज्दैछु। र अल्कोहललाई त यसरी लेख्न सकिन्छ होला नि त। अल्कोहललाई यसरी लेख्न पाउने कि नपाउने? पाइन्छ है, पाइन्छ नि है, पाइन्छ।
भनेपछि अब यसमा हेर, टोटल यसमा तिमीले कतिवटा कार्बन देख्छौ? यसमा तिम्रो आँखाले देख्छ जम्मा कतिवटा कार्बन भन त? यसमा तिम्रो आँखाले देख्छ जम्मा 4वटा कार्बन देख्छौ। 4वटा कार्बन छ भने यसले देखाउने आइसोमर कति हुन्छ? यसले 4वटा कार्बन छ भने यसले देखाउने आइसोमर कति हुन्छ? 4 हुन्छ। मैले माथि लेखिसकेको छु। भनेपछि याद गर, यसले देखाउने आइसोमर के हुन्छ? 4 हुन्छ। यो पनि बुझ्यौ। अब अर्को कुरा मैले बुझाउन खोज्दैछु र यदि हामीलाई दिएको यो गिभन कम्पाउन्ड त के हुन सक्छ? इथर पनि हुन सक्छ नि त। इफ हामीलाई दिएको त्यो फर्मुला के रहेछ? इथरको रहेछ भने हामीलाई दिएको गिभन कम्पाउन्ड के रहेछ त? यदि इथर रहेछ भने त्यसले देखाउने आइसोमर कस्तो हुन्छ एकचोटि हेरौँ। यसलाई यसरी लेख्न सक्छौँ। अब लेफ्टमा धेरै कार्बन छ कि राइटमा धेरै कार्बन छ? लेफ्टमा धेरै कार्बन भएकोलाई हामीले के गर्ने हो? कन्सिडर गर्ने हो। लेफ्टमा धेरै कार्बन भएकोलाई कन्सिडर गर्ने भनेपछि यहाँ कार्बन कति छ? 3 छ। कार्बन 3 छ भने याद गर, कार्बन 3 छ भने यसले देखाउने आइसोमर कति हुन्छ? 2 हुन्छ। कति हुन्छ? 2 हुन्छ। भनेपछि याद गर, यसले देखाउने आइसोमर कति हुँदो रहेछ? 2 हुँदो रहेछ। यो पनि बुझिन्छ। आइसोमर के भयो? 2 भयो। याद गर, अर्को मैले यहाँ लेखेँ फेरि, मैले यसलाई यसरी पनि लेख्न सक्छु होला नि त, यसरी पनि लेख्न सक्छु। लेफ्ट र राइटमा बराबर कार्बन छ भने, लेफ्ट र राइटमा बराबर कार्बन छ भने याद गर, हामीले जता राख्दा पनि केही फरक पर्दैन। लेफ्ट र राइटमा के छ? बराबर के छ? कार्बन छ भने अब हेर त, हामीले जुन कार्बनलाई लेख्दा पनि हुन्छ, दुई दुईवटा कार्बन छ। अब याद गर, सिमेट्रिकको केसमा के हुन्छ? यहाँ 2 देख्यौ तिमीले। ओके, 2 छ भने यसले देखाउने टोटल आइसोमर कति हुन्छ? यसले देखाउने आइसोमर कति हुन्छ? 1 हुन्छ। यसले देखाउने आइसोमर कति हुन्छ? 1 हुन्छ। यो पनि बुझ्यो होला कि बुझेन? यसले देखाउने आइसोमर बुझ्यौ? 1। अब हामीले के निकाल्नु पर्ने छ? टोटल आइसोमर निकाल्नु पर्ने छ। यसको हामीले के गर्नुपर्ने छ? टोटल आइसोमर निकाल्नु पर्ने छ र टोटल आइसोमर निकाल्नु पर्ने छ। टोटल आइसोमर भनेको यसको कति भयो त? 4 + 2 + 1 = 7। यो रहेछ नि त एन्सर तेरो। यसले देखाउने आइसोमर कति रहेछ? 7 रहेछ। यो कुरा हामीले याद गर्नु पर्यो। यो मजाले बुझेको छ सबैजनाले भने यस भन प्लिज। मजाले बुझेको छ भने यस भन प्लिज। यसले देखाउने आइसोमर कति रहेछ? 7 रहेछ। यसले देखाउने आइसोमर भने के रहेछ? 7 रहेछ। कोही काहीँ अलमल्ले छ? अब तिमीले एन्सर निकाल है त, तिमीले एन्सर निकाल। एउटा क्वेसन दिँदैछु मैले। अब हेर, एउटा क्वेसन दिएँ, अब कतिको मिलाउँछ एकचोटि चेक गरौँ न त। C4 question लेखेँ मैले, डाइरेक्ट फर्मुला त मिल्दैन नि त। C4H8O यसले देखाउने आइसोमर कति हुन्छ होला? यसले देखाउने आइसोमर कति हुन्छ होला? Anyone please? सबभन्दा सुरुमा यो के हो? अल्कोहल हो कि इथर हो कि अल्डिहाइड, किटोन, कार्बोक्सिलिक एसिड के हो? हामीले के गर्नु पर्यो? पत्ता लगाउनु पर्यो। कार्बनको ठ्याक्कै डबल, याद गर, कार्बनको ठ्याक्कै डबल हाइड्रोजन छ र अक्सिजन टाँसे, ठ्याक्कै कार्बनको डबल हाइड्रोजन छ र अक्सिजन टाँसिया छ भने त्यो अल्डिहाइड अर्थात् के हुन्छ? किटोन हुन्छ है।
अल्डिहाइड र किटोनलाई रिप्रेजेन्टेसन गर्ने जेनरल फर्मुला यो CnH2nO। यो फर्मुलाले के गर्छ? अल्डिहाइडको पनि रिप्रेजेन्टेसन गर्छ, किटोनको पनि रिप्रेजेन्टेसन गर्छ। अल्डिहाइडको पनि के गर्छ? रिप्रेजेन्टेसन गर्छ, किटोनको पनि के गर्छ? रिप्रेजेन्टेसन गर्छ। याद गर, हामीलाई दिएको गिभन कम्पाउन्डमा कार्बन नम्बर 1 यता 2 3 4 5 छ भने याद गर, यसले देखाउने आइसोमर भनेको कति हुन्छ र त? यसले देखाउने आइसोमर कति हुन्छ मलाई बताउन सक्छ प्लिज? 1 1 हामीलाई थाहा छ 2 4 के हो त? 2 4 8। ल अब मलाई बताइदियो प्लिज, कतिजनाले एन्सर 6 भन्न थालिसकेको छ, कतिले 3 पनि भनिरहेको छ, कुन चाहिँ करेक्ट होला? हामीलाई थाहा भइसक्यो यो त अल्डिहाइड हो भनेर थाहा भइसक्यो, हो कि होइन? अल्डिहाइड अर्थात् किटोन हो भनेर हामीलाई थाहा भइसक्यो। हेर न, यदि मैले के गरेँ, कार्बनको भ्यालु 4 राखेँ भने हाइड्रोजन 8 हुने भइहाल्यो, यो अक्सिजन भयो, यो फर्मुलाबाट आएको। भनेपछि यो अल्डिहाइड हुन पनि सक्छ, यो के हुन पनि सक्छ, किटोन हुन पनि सक्छ। सपोज मानौ यदि यो फर्मुला, यो कम्पाउन्ड के हो, अल्डिहाइड हो भने यसले देखाउने टोटल आइसोमर कति हुन्छ होला? एकचोटि हेर त, यसले देखाउने टोटल आइसोमर कति हुन्छ होला? कति हुन्छ होला मलाई बताउन सक्छौ? यसले देखाउने टोटल आइसोमर if यो के हो, अल्डिहाइड, यदि यो अल्डिहाइड हो भने यसले देखाउने आइसोमर कति हुन्छ होला? ल्याएर हामीले फङ्सनल ग्रुपलाई हेर्ने होइन, फङ्सनल ग्रुपको साइडमा टाँसिएको कार्बनलाई मात्र हेर्ने। यहाँ टोटल कतिवटा कार्बन छ? यहाँ टोटल कतिवटा कार्बन छ? 3टा कार्बन छ, बुझ्यौ? 3टा कार्बन छ। 3टा कार्बन छ भने यसले देखाउने, याद गर, आइसोमर कति हुन्छ? 3 छ भने यसले देखाउने आइसोमर 2 हुन्छ। अब याद गर, यदि हामीलाई दिएको यो मोलिकुल त के हुन पनि सक्छ, किटोन हुन पनि सक्छ। यदि किटोन हो भने त यसले देखाउने आइसोमर कति हुन्छ? यदि यो के हो, किटोन हो भने हेर त, हामीले त फङ्सनल ग्रुपको आइदर साइडमा हेर्ने, कतातिर धेरै कार्बन छ, लेफ्टमा। जतातिर धेरै कार्बन छ त्यही धेरै कार्बन भएकोलाई हामीले के गर्ने हो, कन्सिडर गर्ने हो। ल 2, कार्बन नम्बर 2 छ भने यसले देखाउने आइसोमर कति हुन्छ? यसले देखाउने आइसोमर कति हुन्छ थाहा छ? यसले देखाउने आइसोमर कति हुन्छ? ओके, 1 हुन्छ। यसले देखाउने आइसोमर 1 हुन्छ। हेर, अब हामीले के गर्नुपर्ने छ, टोटल आइसोमर निकालौँ। टोटल आइसोमर कति भयो मलाई बताइदेऊ त। टोटल आइसोमर कति हुने भयो? 2 + 1 = 3। हाम्रो एन्सर त 3 पो आयो त। यसको हेर त, यसले देखाउने आइसोमर कति रहेछ? 3 रहेछ। कन्फ्युजन नहुने। अब कतिको दिमाग लाउँछ तिमीहरूले, एकचोटि मलाई चेक गर्न मन लागिराखेको छ। अब हेर, यसको आइसोमर तिमीहरूले निकाल है त। यो कम्पाउन्डको अब तिमीले के गर्दैछौ, आइसोमर निकाल्दैछौ र C4H11 nitrogen. ल, यसले देखाउने टोटल आइसोमर कति हुन्छ होला? यसले देखाउने टोटल आइसोमर कति हुन्छ होला? क्यालकुलेसन गरेर निकाल है, क्यालकुलेसन गरेर निकाल प्लिज। तिमीहरूलाई 2 मिनट टाइम दिएँ मैले।
कतिपयको के आछ एन्सर? 7 आछ, कतिको 8 पनि आछ। 7 9 पनि आइरहेको छ तिमीहरूको, गुड। ल अब म के गर्न खोज्दैछु यहाँ, तिमीलाई सिकाउन खोज्दैछु त। ओके 9 आयो, ल कसैको 8 आयो। ल अब हेर है त, यो भनेको त हाम्रो के हो थाहा छ? अमाइन हो, डाउट नै छैन। अमाइन हो, डाउट नै छैन। अब मैले यसरी लेखेर अमाइन तीन किसिमको हुन्छ, प्राइमरी, सेकेन्डरी एन्ड के हो, टर्सरी अमाइन। मैले यसरी लेखेँ, यो प्राइमरी अमाइन भयो। फङ्सन ग्रुपको साइडमा हेर्ने, फङ्सन ग्रुपको साइडमा टोटल कतिवटा कार्बन छ? कतिवटा कार्बन छ? चारवटा कार्बन छ। भने यसले देखाउने टोटल आइसोमर भनेको कति हुन्छ? टोटल आइसोमर भनेको कति हुन्छ? टोटल आइसोमर कति हुन्छ भन त? ओके 4 हुन्छ। टोटल आइसोमर कति भयो यसको? 4 भयो। यसको टोटल आइसोमर कति भयो? 4 भयो। कन्फ्युजन नहो। अब हेर तिमीले आफैले निकाल। मैले यहाँ सेकेन्डरी अमाइन लेख्दैछु। यहाँ मैले के लेखेँ? सेकेन्डरी अमाइन लेखेँ। यो सेकेन्डरी अमाइन हो। हेर त यसको लेफ्ट नि राइटमा पनि हेर्छौ, आइदर साइडमा हेर्छौ, यहाँ कार्बन कति छ? 3 छ। कार्बन 3 छ भने याद गर, यसले देखाउने आइसोमर कति हुने भयो? यसले देखाउने आइसोमर के हुने भयो? 2 हुने भयो। के हुने भयो? 2 हुने भयो। अब हेर अर्को पनि लेखेँ मैले यहाँ, ल हेर त अर्को पनि लेखेँ मैले यहाँ, NHCC लेखेँ। यसको त आइदर साइडमा बराबर कार्बन छ भने त टेन्सन नै भएन, जतातिर लेख्दा पनि भयो। कार्बन 2 छ भने यसले देखाउने आइसोमर भनेको, यसले देखाउने आइसोमर भनेको कति हुन्छ? 1 हुन्छ। यसले देखाउने आइसोमर भनेको कति हुन्छ न त? 1 हुन्छ। ल अब तिमीहरू आफैले, मैले स्ट्रक्चर बनाइदिनँ, टर्सरीको पनि अब एकचोटि तिमीले स्ट्रक्चर बनाएर निकाल त कति हुन्छ? टर्सरीको स्ट्रक्चर बनाउन सकिन्छ नि हैन? टर्सरीको स्ट्रक्चर बनाउँदाखेरि के हुन्छ होला भन त? टर्सरीको स्ट्रक्चर यसमा र एउटा याद गर, मैले टर्सरीको स्ट्रक्चर बनाउन खोज्दैछु। यो टर्सरी के हो न त? अमाइन हो। अब तिमीले हेर त सबै साइडमा छौ, थोरै कार्बन भएकोतिर र यहाँ कतिवटा कार्बन छ? दुईटा कार्बन छ। दुईटा कार्बन छ भने यसले देखाउने आइसोमर कति हुन्छ? 1 हुन्छ। अब हेर त टोटल आइसोमर कति हुने भयो? यसको टोटल आइसोमर कति हुने भयो मलाई बताउन सक्छौ? अब हामीले के गर्ने? टोटल आइसोमर कति हुने भयो? टोटल आइसोमर हेर त 4 plus 4 plus 2 plus 1 plus 1 equal to कति देखियो? 8 देखियो। 8। यो बुझेको सबैले बुझेको नि यहाँसम्म? अनि म अगाडि बढ्दैछु प्लिज।
यो सबैजनाले बुझेको नि मात्र यस भने अनि मात्र म अगाडि बढ्दैछु। हेर, क्लियर छ है? काहीँ कन्फ्युजन हुने गरेर सिकाएकै छैन मैले। क्लास कतिको इफेक्टिभ भइरहेको छ भन त? खतरा तरिकाले बुझ्नुपर्छ है। इक्वल छ भने त जतापट्टि राख्दा पनि भइहाल्छ नि, इक्वल छ भने त कार्बन नम्बर जता राख्दा पनि भइहाल्छ नि। इक्वल छ भने कार्बन नम्बर जता राख्दा पनि केही फरक पर्दैन, जुन कार्बन लेख्दा पनि केही फरक पर्दैन, आउने आइसोमर सेम हुन्छ नि त सिमेट्रिक बेसमा त। ल अब मैले तिमीलाई ओके यस्तै क्वेसनहरू मैले के गरौँला अरू लेक्चरमा पनि सिकाउँला। अब मैले स्टेरियो आइसोमेरिजम स्टार्ट गरेँ त। स्टेरियो आइसोमेरिजम बहुत इम्पोर्टेन्ट, नयाँ सिलेबसमा थपेको छ यसरी हेर, यसरी नै गर्ने हामीले सबै मिलाउन सक्छौँ। हेर मैले लेखेँ स्टेरियो आइसोमेरिजम भनेर। धेरै सी भएकोतिर हामीले के गर्ने हो, कन्सिडर गर्ने हो। धेरै सी भएकोतिरलाई मात्र हामीले के गर्ने हो, कन्सिडर गर्ने हो। ल हेडिङ नै चेन्ज गरेँ स्टेरियो आइसोमेरिजम भनेर। अल्किन अल्काइनको हामीले के गर्ने छौँ, यो हामीले जियोमेट्रिकलमा पढ्ने छ नि त, टेन्सन नल्याउ नि त, सबै क्वेसनहरू मैले गराइहाल्छु नि है त। स्टेरियो आइसोमेरिजम, यो स्टेरियो आइसोमेरिजमलाई हामीले के पनि भन्छ थाहा छ? स्पेस आइसोमेरिजम पनि भन्छ है। स्टेरियो आइसोमेरिजमलाई हामीले सिम्पली के मात्रै पनि भन्न सक्छौँ, स्पेस आइसोमेरिजम मात्रै पनि भन्न सक्छौँ। यो स्टेरियो आइसोमेरिजममा याद गर, जहिले पनि के हुन्छ थाहा छ? स्टेरियो आइसोमेरिजममा जहिले पनि कम्पाउन्डको के हुन्छ, same structural formula but different के हुन्छ, कन्फिगुरेसन हुन्छ। याद गर, स्टेरियो आइसोमेरिजममा के हुन्छ थाहा छ? Compounds have same structural formula, compounds have same structural formula, same structural formula but different के हुन्छ, configuration, but different configuration हुन्छ, but different configuration हुन्छ, but different के हुन्छ, कन्फिगुरेसन हुन्छ। Have same के हुँदो रहेछ स्ट्रक्चरल फर्मुला बट डिफरेन्ट के हुँदो रहेछ भने त कन्फिगुरेसन हुँदो रहेछ। यसमा पनि अब हामी कोही कन्फ्युजन नहुने। अब यसमा र यो स्टेरियो आइसोमेरिजम जुन छ नि, स्टेरियो आइसोमेरिजमलाई हामीले मेनली कतिवटा क्लासमा डिभाइड गर्न सक्छौँ थाहा छ? स्टेरियो आइसोमेरिजमलाई हामीले मेनली दुईवटा क्लासमा के गर्न सक्छौँ, डिभाइड गर्न सक्छौँ। यो टु टाइप्सको हुन्छ र स्टेरियो आइसोमेरिजम के हुन्छ र त दुई किसिमको हुन्छ। त्यो भनेको एउटा हाम्रो के हो, कन्फर्मेसनल हो, अर्को भनेको हाम्रो कन्फिगुरेसनल हो। याद गर, एउटा भनेको हाम्रो के हो रे, कन्फर्मेसनल आइसोमेरिजम, कन्फर्मेसनल आइसोमेरिजम, कन्फर्मेसनल आइसोमेरिजम। अर्को भनेको याद गर कन्फिगुरेसनल आइसोमेरिजम है त। एउटा कन्फर्मेसनल आइसोमेरिजम, अर्को भनेको कन्फिगुरेसनल आइसोमेरिजम। यसमा याद गर, यो कन्फिगुरेसनल आइसोमेरिजम जुन छ यो पनि हाम्रो के हुन्छ, दुई किसिमको हुन्छ। त्यो भनेको के के हो थाहा छ? एउटा भनेको याद गर अप्टिक, हेर त अप्टिकल आइसोमेरिजम, अर्को जियोमेट्रिकल आइसोमेरिजम। एउटा के रहेछ, जियोमेट्रिकल आइसोमेरिजम रहेछ, अर्को भनेको हाम्रो के रहेछ न त अप्टिकल आइसोमेरिजम रहेछ। के रहेछ? अप्टिकल आइसोमेरिजम रहेछ। अब मैले यहाँ अहिले तिमीलाई सिकाउन खोज्दैछु केबाट थाहा छ? हेर्दा कन्फर्मेसनल आइसोमेरिजमबाट सिकाउन खोज्दैछु। हेर है त, मैले हेडिङमै लेखेँ कन्फर्मेसनल आइसोमेरिजम भनेर लेखेर।
कन्फर्मेसनल आइसोमेरिजम हामीले त्यति धेरै कुराहरू पढ्दैनौँ, हाम्रो लेभललाई चाहिने मात्र सिकाउँछ, अरू केही सिकाउन्न मैले। र मैले लेखेँ हेडिङमा कन्फर्मेसनल आइसोमर्स भनेर लेखेँ। यो कन्फर्मेसनल आइसोमेरिजममा जहिले पनि के हुन्छ थाहा छ? कार्बन कार्बन बिचको बन्ड रोटेसन हुन्छ। याद गर, कार्बन कार्बन बिचको, याद गर त मैले किन छु, कार्बन कार्बन बिचको सिङ्गल बन्ड रोटेसन भएर कार्बन कार्बन बिचको सिङ्गल बन्ड रोटेसन हुँदाखेरि यिनीहरूको स्ट्रक्चरमा भेरिएसन ल्याउन सकिन्छ अनि त्यसलाई हामीले कन्फर्मेसनल आइसोमेरिजम भन्यो। कन्फर्मेसनल आइसोमेरिजममा के गर्ने? एउटालाई हामीले के गर्ने भन त स्टेसनरी अवस्थामा राख्ने, नचलाइकन राख्ने र अर्कोलाई घुमाउने। अब हामीले त यसलाई कति डिग्रीसम्म घुमाउन सक्छौँ? 360 डिग्रीसम्म घुमाउन सक्छौँ, हो कि होइन? कार्बन कार्बन बिचको सिङ्गल बन्डलाई रोटेसन गराएर यिनीहरूको स्ट्रक्चरलाई हामीले के गर्न सक्छौँ त? यिनीहरूको स्ट्रक्चरमा हामीले भेरिएसन ल्याउन सक्छौँ भने त्यसलाई नै हामीले के भन्छौँ? स्ट्रक्चरल आइसोमेरिजम भन्छौँ। अब हेर, सपोज मानौ यस हेर त यहाँ यता यसलाई त तिमीले कति डिग्रीसम्ममा घुमाउन सक्छौ? 360 डिग्रीसम्म घुमाउन सक्छौ। अब तिमीले के गर्यौ? हेर त एक, हेर त 1 1 डिग्रीमा के गर्यौ? 1 1 डिग्रीमा के गर्यौ? रोटेसन गरायो भने यसको टोटल आइसोमर कति हुँदो रहेछ थाहा छ? 360 हुँदो रहेछ। याद गर, तिमीले होइन के गर्यौ कम्पाउन्डलाई, हेर त कार्बनलाई तिमीले के गरेको जस्तो यहाँ 0.5 डिग्री 0.5 डिग्रीमा के गर्यौ? रोटेसन गरायो। 0.5 डिग्री 0.5 डिग्रीलाई रोटेसन गरायो भने याद गर तिमीले के गर्न सक्छौ भने त यसलाई सात, हेर त यहाँबाट 720 वटा के निकाल्न सक्छौ? आइसोमर निकाल्न सक्छौ। तिमीलाई सोधिन सक्छ इन्फाइनाइट नम्बर अफ आइसोमेरिजम केसको कारणले पोसिबल हुन्छ भने सोधिने भने एन्सर के हुन्छ? कन्फर्मेसनल आइसोमरको कारणले हुन्छ। नम्बर अफ आइसोमर पोसिबल हुने अर्थात् infinite number of isomerism possible हुने भनेको केबाट मात्र रहेछ? कन्फर्मेसनल आइसोमेरिजमबाट मात्र रहेछ। यहाँसम्म बुझेको हो भने एस भन प्लिज, यहाँसम्म बुझेको हो भने एस भन। अब यो कन्फर्मेसनल आइसोमेरिजम भनेको कार्बन कार्बन बिचको सिङ्गल बन्ड रोटेसन गराउँदा मात्र के हुन्छ? पोसिबल हुन्छ। मैले के लेखेँ भने conformational isomerism is possible due to, हेर त, conformational isomerism is possible due to the free rotation of, due to the free rotation of, free rotation about carbon carbon single bond. Carbon carbon मैले के लेखेँ यहाँ? सिङ्गल बन्ड भनेर लेखेँ। मैले भन्न खोजेको कुरा तिमीहरूले कतिपयले बुझेको छैन भने एकचोटि फेरि याद गर, सर रिपिट गरिदिनु भनेको छौ। यो कार्बन कार्बन बिचको सिङ्गल बन्ड हो। कार्बन कार्बन बिचको सिङ्गल बन्ड रोटेसन गराएर यिनीहरूको स्ट्रक्चरमा भेरिएसन ल्याउन सकिन्छ भने त्यसलाई हामीले के भन्ने हो? स्ट्रक्चरल आइसोमेरिजम भन्ने हो। हेर त, एउटालाई फिक्स्ड गर, अर्को कार्बनलाई तिमीले घुमाइदेऊ। अब हेर त, सपोज मानौ यो कार्बनलाई फिक्स गरेर यो कार्बनलाई फिक्स गरे यसरी, हेर त यो कार्बनलाई तिमीले के गर्यौ? फिक्स्ड गर्यौ, अगाडिको कार्बनलाई फिक्स गर्यौ र यो पछाडिको कार्बनलाई तिमीले घुमायो भने टोटल तिमीले यसलाई कति डिग्रीसम्ममा घुमाउन सक्छौ? 360 डिग्रीसम्ममा घुमाउन सक्छौ। भनेपछि यदि तिमीले हेर त यो कार्बनको कार्बन बिचको सिङ्गल बन्डलाई ए 1 डिग्री 1 डिग्री गरेर रोटेसन गराउँदै गराउँदै लग्यो भने हेर त यसलाई तिमीले कतिचोटिसम्म घुमाउन सक्छौ? 360। यहाँबाट कतिवटा आइसोमर बन्छ? 360वटा आइसोमर बन्छ। होइन, तिमीले के गर्यौ? 0.5मा पनि घुमाउन सक्छौ नि त। 0.5 तिमीले के गर्यौ? 0.5 डिग्रीमा के गर्यौ भन त? रोटेसन गराऊ। 0.5 डिग्री 0.5 डिग्रीमा के गर्यौ? रोटेसन गरायौ भने यहाँबाट टोटल आइसोमर कतिवटा बन्छ? ओके, 360को डबल बन्छ, 720वटा। भनेपछि number of isomer possible हुने एउटै मात्र रिजन छ भने त्यो भनेको के रहेछ भन त? कन्फर्मेसनल आइसोमेरिजम रहेछ। यो कन्फर्मेसनल आइसोमर जुन छ नि, कन्फर्मेसनल आइसोमर त रुम टेम्परेचरमा पनि एकदमै छिटो इन्टर कन्भर्टेड हुन्छ। कन्फर्मेसनल आइसोमेरिजम अर्थात् कन्फर्मेसनल आइसोमरहरू रुम टेम्परेचरमा एकदमै छिटो इन्टर कन्भर्टेड हुने कारणले गर्दाखेरि यिनीहरूलाई हामीले सजिलैसँग सेपरेट गर्न भने सक्दैनौँ। तल दिएको अप्सन मध्ये आइसोमरलाई सजिलैसँग हामीले के गर्न सक्दैनौँ भन त? सजिलैसँग हेर त, कुन आइसोमरलाई याद गर हामीले सजिलैसँग सेपरेट गर्न सक्दैनौँ भनेर सोधिन हाम्रो एन्सर के हुन्छ भन त? ओके, कन्फर्मेसनल आइसोमर हुन्छ। मैले यहाँ लेखेँ। इन्फाइनाइट नम्बर कति डिग्रीले रोटेसन गर्दाखेरि हुन्छ भने हाम्रो त यसलाई त जति सानो डिग्रीमा घुमायो त्यति नै इन्फाइनाइट नम्बर आउने चान्स हुन्छ नि त। 0.00001 राख्दै पनि हुन्छ, जति राख्दै पनि हुन्छ क्या। इन्फाइनाइट नम्बर अर्थात् हेर त नम्बर अफ आइसोमर पोसिबल हुने भनेको नै कन्फर्मेसनल आइसोमरबाट हो। मैले के लेखेँ भने याद गर, Conformational isomers are rapidly interconverted at room temperature मैले के लेखेँ? At room temperature, so they cannot be separated भनेर लेखेँ। So they cannot be separated. So they cannot be separated. They cannot be separated. यो कुरा के गर्नु पर्यो? याद गर्नु पर्यो। अब हेर है त, नजिक भएको कार्बनलाई यसरी रिप्रेजेन्टेसन गर्न सकिन्छ। नजिक भएको कार्बनलाई यसले रिप्रेजेन्टेसन गर्छ र यो भनेको के हो? नियर कार्बन। यो भनेको फ्रन्ट कार्बन, अगाडिको कार्बन हो नि। यो भनेको हाम्रो के हो? फ्रन्ट कार्बन हो, फ्रन्ट कार्बन हो। याद गर, मैले यहाँ यसरी लेख्दैछु यहाँ, यो भनेको याद गर रियर कार्बन हो। यो भनेको हाम्रो के हो? रियर कार्बन हो। यो याद गर्नु पर्यो। तिमीले के कुरा याद गर्न पर्यो भने मैले यसरी लेखेँ भने यो भनेको याद गर, हामीले एउटा स्ट्रक्चर बनाउँदैछौँ एउटा कुनै कम्पाउन्डको। ल यसमा हेर त, यसरी लेखेको छु मैले यहाँ, स्ट्रक्चर यसरी बनाएको छु, ध्यान देऊ है, स्ट्रक्चर यसरी बनाएको छु, तिमीले याद गर। यो गोलोवाला भनेको के हो थाहा छ? डिस्टेन्स कार्बन हो। यो ठुलो गोलोलाई के भन तिमीले? डिस्टेन्स कार्बन भन, डिस्टेन्स कार्बन भन, बुझ्यौ? अनि याद गर, यसलाई तिमीले के भन्छ अब? यो भित्रकोलाई चाहिँ के भन्छ तिमीले? नियर कार्बन भन्छौ। के भन्छौ? नियर कार्बन भन। अब हेर है त, मैले तिमीलाई सिकाउन खोज्दैछु इथेनको एउटा एक्जाम्पल दिएर, एउटा मैले एक्जाम्पल दिन खोज्दै हेर्दा सिकाउन खोज्दैछु इथेनको एउटा एक्जाम्पल दिएर। याद गर, के देखाउनको लागि कन्फर्मेसनल आइसोमेरिजम देखाउनको लागि कम्तीमा पनि कतिवटा कार्बन चाहिँदो रहेछ? दुईटा कार्बन चाहिँदो रहेछ, दुईटा कार्बन चाहिँदो रहेछ। अब हेर है त, मैले यसलाई यसरी लेखेँ, यो त एउटालाई तिमीले फिक्स गर्छौ, अर्कोलाई तिमीले चलाउने हो। सपोज मान यो नजिकको कार्बनलाई तिमीले फिक्स गर, ल यो भनेको नजिकको कार्बनलाई तिमीले फिक्स गर्यो भने मैले एच लेखेँ, एच लेखेँ, एच लेखेँ। यो भनेको त हाम्रो के हो? नियर कार्बन त यो CH3 यसरी लेखेँ नि त मैले, पाइन्छ। यो हेर त, यो रातो भनेको CH3 हो, यो रातो भनेको कार्बन हो। यहाँ के छ? कतिवटा हाइड्रोजन टाँसेको छ यो कार्बनमा? तिनवटा, बुझ्यौ? तिनवटा हाइड्रोजन टाँसेको छ।
अब हेर, अब अर्को मैले बनाएँ, अर्को हेर त टाढा भएको डिस्टेन्स कार्बन पनि बनाएँ मैले। डिस्टेन्स कार्बनमा हेर त यहाँ मैले यसरी लेखेँ, यहाँ के छ? हाइड्रोजन छ। यहाँ के छ? हाइड्रोजन छ। ठ्याक्कै यसको तल छोपिएको छ क्या, यहाँ के छ? हाइड्रोजन छ। एकै ठाउँमा ओभरल्याप भएको छ भने यसलाई हामीले के भन्न सक्छौँ? यो कार्बनको पछाडि याद गर, यो कार्बनको पछाडि यो कार्बन छ भन्ने अर्थ लाग्छ क्या। भने हेर त यो त छोपिएको छ नि त, एउटाले अरू ग्रुपलाई छोपेको छ भने इक्लिप्स्ड भन्ने। यो भनेको हाम्रो के रहेछ त? इक्लिप्स्ड। इक्लिप्स्ड भनेको कतिपयले बुझेन भने याद गर, यो हाइड्रोजन भित्र के छ? यो हाइड्रोजन छोपिएको छ क्या। यो हाइड्रोजनले के गरेको छ? यो हाइड्रोजनलाई छोपिएको छ, यो हाइड्रोजनलाई हामीले छोपेको छ। फिगरमा यसरी बसेको छ र यसलाई इक्लिप्स्ड भन्ने। यसलाई के भन्ने? इक्लिप्स्ड भन्ने। अब याद गर, यो कार्बन, यो हेर त, यो बाहिरको कार्बनलाई, यो डिस्टेन्स कार्बनलाई तिमीले थोरै घुमाइदेऊ त। तिमीले हेर त, यो कार्बनलाई थोरै घुमायो भने के हुन्छ र? एउटालाई त फिक्स राखेको छ, यसलाई फिक्स राखेर, यसलाई तिमीले फिक्स राख्यौ र यसलाई चलाउने नै होइन, फिक्स राख्यौ। अब तिमीले के गर्यौ? थोरै के गर्यौ? त्यो हाइड्रोजनलाई चलाइदेऊ। हाइड्रोजनलाई चलाएर यसरी राख्यौ, हाइड्रोजनलाई थोरै चलाउँछौ, एच यसरी राखिदिन्छौ। तिमीले के गर्छौ? हाइड्रोजनलाई थोरै के गर्छौ? चलाउँछौ। यहाँ तिमीले के राखिदिन्छौ? एच राखिदिन्छौ। अब हेर त, यसरी एच राख्यौ भने यसलाई के गरेछ? यो हाइड्रोजनलाई तिमीले थोरै मात्रै के गरेछौ? सार्दैछौ भने, यो हाइड्रोजनलाई थोरै मात्रै सार्दैछौ भने त्यसलाई हामीले के भन्ने? स्क्युड फर्म भन्ने हो। स्क्युड फर्म अर्थात् स्क्यु फर्म भन्ने हो। अब हेर, अर्को पनि मैले यहाँ फिगर बनाउँदैछु र यहाँ यसमा र यसलाई त फिक्स राखिरहेको छौ। अब ठ्याक्कै के गर्न पर्यो भने तिमीले यो कार्बनको हेर त, यो हाइड्रोजनको अपोजिटमा अर्को हाइड्रोजन राख्नुपर्ने छ। अब हेर त, तिमीले के गर्छौ? अर्को हाइड्रोजनलाई ठ्याक्कै अपोजिटमा पार्ने गरी यसरी राख्छौ एच, ठ्याक्कै यसलाई के गर्छौ? एच। सबै हेर त, सबै हाइड्रोजनलाई एक आपसमा अपोजिट बनाइदिने ल्याएर। तिमीले हेर नि, यो हाइड्रोजनको अपोजिटमा यो हाइड्रोजन छ, राइट? अर्को भनेको यो हाइड्रोजनको अपोजिटमा के छ? यो हाइड्रोजन छ, राइट? यो हाइड्रोजनको अपोजिटमा के छ? यो हाइड्रोजन छ। हो, यसलाई भनिन्छ स्ट्यागर्ड एन्टी। यसलाई के भनिन्छ अरे? स्ट्यागर्ड एन्टी भनिन्छ। सबै छरिएर बसेको छ नि त, स्ट्यागर्ड के भनिन्छ? स्ट्यागर्ड एन्टी भनिन्छ। के भनिन्छ अरे? स्ट्यागर्ड के भनिन्छ? एन्टी भनिन्छ। यसलाई हामीले के भन्छौँ त? स्ट्यागर्ड एन्टी भन्छ। यसमा पनि हामी कोही कन्फ्युजन नहुने हेर, स्ट्यागर्ड एन्टी भने मैले। अब हेर त, स्टेबिलिटीको कुरा गर्दाखेरि अब हेर है, यो हाइड्रोजन र यो हाइड्रोजन र यो हाइड्रोजन कहिले भेट हुन्छ? अपोजिट डिरेक्सनमा छ नि, हुँदैन। यो हाइड्रोजन र यो हाइड्रोजन हेर त भेट हुन्छ कहिल्यै? हुँदैन। यो हाइड्रोजन र यो हाइड्रोजन भेट हुन्छ कहिल्यै? हुँदैन। सबै हाइड्रोजनहरू छरिएर बसेको छ भने एउटा हाइड्रोजनले अर्को हाइड्रोजनलाई डिस्टर्ब गर्छ? गर्दैन। रिपल्सन गर्छ? गर्दैन। एउटा ग्रुपले अर्को ग्रुपलाई केही पनि असर गर्दैन भने त्यो नै सबैभन्दा बढी स्टेबल हुन्छ। अब हेर त, मैले यसमा के लेखेँ यहाँ? स्टेबिलिटी अर्डर भनेर लेखेर मैले यहाँ के लेखेँ यहाँ? स्टेबिलिटी अर्डर भनेर लेखेँ। मैले के भनेर लेखेँ यहाँ? स्टेबिलिटी अर्डर भनेर लेखेँ। सबैभन्दा मोर स्टेबल कुन हुन्छ भन त? सबैभन्दा मोर स्टेबल के हुन्छ यसमा? स्ट्यागर्ड। यसमा के हुन्छ भन त? स्ट्यागर्ड। स्ट्यागर्ड पछाडि के हुन्छ? स्क्यु। स्ट्यागर्ड पछाडि स्क्यु, स्क्यु पछाडि के हो थाहा छ? इक्लिप्स। हेर त, सबैभन्दा मोर स्टेबल स्ट्यागर्ड हो, त्योपछि स्क्यु हो, त्योपछि के हो? इक्लिप्स्ड हो। स्क्यु फर्म भनेको तिमीले नबुझ्या भए याद गर, स्क्यु फर्म भनेको के हो थाहा छ? यो हाइड्रोजन जुन छ नि, यो हाइड्रोजन के हो भने थोरै मात्रै हामीले के गर्ने हो? यो हाइड्रोजनलाई थोरै मात्रै टाढा राखिदिने हो क्या। यो हाइड्रोजनलाई के गर्ने हो? यो हाइड्रोजनबाट के गरिदिने? थोरै टाढा राखिदिने हो। त्यसलाई चाहिँ हामीले के भन्ने हो? स्क्यु भन्ने हो। स्ट्यागर्डको नजिक, याद गर, स्ट्यागर्डको नजिक, हेर्दा स्ट्यागर्डको नजिक पुर्याउने तर इक्लिप्सबाट टाढा पुर्याउने, इक्लिप्सबाट टाढा, इक्लिप्सबाट हेर्दा इक्लिप्सबाट टाढा तर केसको नजिक भन त? स्ट्यागर्डको नजिक राखिन्छ भने त्यसलाई हामीले के भने? स्क्यु फर्म भन्ने हो। अब हेर, कुन चाहिँ कन्फर्मेसनल आइसोमर सबैभन्दा बढी स्टेबल हुन्छ भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ भन त? हाम्रो एन्सर के हुन्छ भन त? स्ट्यागर्ड हुन्छ, त्यो पछाडि स्क्यु, त्यो पछाडि के हो? इक्लिप्स। यति जान्यो भने हुन्छ। हामीले यो फिगर बनाएर प्र्याक्टिस गरिराख्नु पर्दैन। मैले यहाँ तिमीहरूलाई जम्मा दुईटा क्वेसन गराउँछु, त्यो दुईवटै क्वेसन के हुन्छ भने त बहुत इम्पोर्टेन्ट हुन्छ एक्जामिनेसन पोइन्टबाट हेर्दाखेरि। यो दुईटा क्वेसनको एन्सर तिमीले जान्यो भने त सकिहाल्यो नि। अब मैले क्वेसन लेखेन प्लिज यहाँ। The most stable conformation of the most stable conformation of the most stable मैले के लेखेँ यहाँ? Conformation of N-butane is of N-butane is आज पुरै नयाँ कुरा मात्रै सिकिरहेको छ तिमीले। Staggered anti, staggered anti, eclipsed, याद गर eclipsed, okay, Gucci, option D मा लेखे स्क्युबोट। हेर हेर त कुन चाहिँ, हेर त याद गर, most stable conformation of N butane भनेको छ। स्टेबल कन्फर्मेसन भन्ने बित्तिकै, स्टेबल के भन्ने बित्तिकै, कन्फर्मेसन भन्ने बित्तिकै तिमीले दायाँ बायाँ केही सोच्ने नै होइन। स्टेबल कन्फर्मेसन भनेको छ र अप्सनमा के दिएको छ? स्ट्यागर्ड एन्टी दिएको छ। अनि हेर त अरू हामीले सोच्नै पर्ने। यो सबैभन्दा स्टेबल फर्म अफ के भन त? यो सबैभन्दा स्टेबल फर्म अफ के हो? यो सबैभन्दा स्टेबल फर्म अफ के हो भन त? ओके, कन्फर्मेसन आइसोमेरिजम हो। अब अर्को हेरौँ, अर्को मैले यहाँ तिमीलाई सिकाउन खोज्दैछु हेर। गुचेको स्टेबिलिटी भनिदिने छ। सबैभन्दा बढी स्टेबल भनेको स्ट्यागर्ड हुन्छ, स्ट्यागर्ड पछाडि गुचे, गुचे पछाडि स्क्यु, स्क्यु पछाडि इक्लिप्स हुन्छ है। गुचे भनेको के हो भने तिमीले यसरी बुझ क्या, ल हेर तिमीले गुचेलाई बुझ्न मन लाग्यो भने एउटा कार्बनलाई तिमीले यसरी फिक्स गर। ल हेर यहाँ के छ, यहाँ हाइड्रोजन छ, यहाँ हाइड्रोजन छ, यहाँ हाइड्रोजन छ, याद गर। अब मैले के लेखेँ भने अब यहाँ तिमीले के लेख्छौ, यसरी हाइड्रोजन लेख्छौ, यहाँ हाइड्रोजन लेख। तर तिमीले के गर्नु पर्यो भने यो हेर त हामीले स्टेसनरी राखेको, नचलाइकन राखेको कार्बनबाट यसलाई हामीले के गरेको छौँ, 60 डिग्रीमा रोटेसन गराएको छ भने त्यसलाई गुचे भन्ने। याद गर, यो कार्बनको केसमा 60 डिग्रीमा, सरी यो हाइड्रोजनको है, यो हाइड्रोजनको, यो हाइड्रोजनलाई तिमीले के गरेको छौ, यो हाइड्रोजनको 60 डिग्रीमा हेर त, अर्को हाइड्रोजनलाई तिमीले के गरेको छ भन त, यहाँ अर्को हाइड्रोजनलाई के गरेको छ, रोटेसन गराएको छ भने त्यसलाई गुचे भन्ने हो क्या। जस्तै मैले के लेखेँ यहाँ, एच लेखेँ। ल यसलाई कतिमा रोटेसन गराए, यसलाई कतिमा रोटेसन गराए, 60 डिग्रीमा रोटेसन गराए। कतिमा रोटेसन गराए, 60 डिग्रीमा रोटेसन गराए। इक्लिप्स फर्ममा भएको हाइड्रोजनलाई 60 60 डिग्रीमा के गरिन्छ भन त, रोटेसन गराइन्छ भने त्यसलाई गुचे फर्म भन्ने है त। त्यसलाई हामीले के भन्ने, गुचे फर्म भन्ने है त। त्यति धेरै हामी डिटेलमा पनि जान पर्दैन क्या। ल क्वेसन यस्तो आयो हेर, the least number of carbon atom, the least number of carbon atoms, the least number of carbon atoms for an alkane, for an, मैले के लेखेँ यहाँ, for an alkane to show stereoisomerism is, to show stereoisomerism is 2 3 4 5। के होला भन त? कन्फर्मेसनल आइसोमेरिजम देखाउनको लागि कम्तीमा पनि कतिवटा कार्बन चाहिन्छ भनेको छ? कम्तीमा पनि कतिवटा कार्बन चाहिन्छ भनेको छ? याद गर, दुईटा कार्बन चाहिन्छ। कतिवटा कार्बन चाहिन्छ? कम्तीमा पनि दुईवटा के हुन्छ भन त? कार्बन चाहिन्छ। भनेपछि हाम्रो एन्सर के भयो? अप्सन ए भयो। यसरी बुझ्न पर्यो। जस्तै हेर त, lowest member, lower member of alkane जसले हेर त कन्फर्मेसनल आइसोमेरिजम देखाउँछ त्यो के हो? इथेन हो, इथेन हो है त। मैले के लेखेँ? Ethane with two carbon atoms, ethane with, याद गर, two carbon atoms so conformational isomerism, so conformational isomerism. Staggered and के के भन्दो रहेछ भन त? एउटा स्ट्यागर्ड फर्म, सबैभन्दा मोर स्टेबल एउटा स्ट्यागर्ड फर्म, अर्को मैले यहाँ के लेखेँ? सबैभन्दा अनस्टेबल फर्म पनि लेखिदिउँ न त ल, इक्लिप्स्ड कन्फर्मर्स। यहाँसम्म बुझ्यो भने यहाँ भन त, यहाँसम्म बुझेको भने यहाँ भन। यो स्टेरियो आइसोमेरिजम अरूभन्दा अलिकता थोरै गाह्रो छ। यहाँ मैले जति पढाएको छु नि त्यति मात्रै तिमीले राम्रोसँग पढ्यो भने पनि के हुन्छ, हुन्छ है त, पुग्छ है, मोर देन इनफ हुन्छ। र कतिको इफेक्टिभ भइरहेको छ क्लास भन त प्लिज। यो नयाँ सिलेबसमा थपेको कुरा हो, त्यो एउटा नयाँ सिलेबसमा थपेको भएको कारणले मैले तिमीहरूलाई सिकाउँदैछु। पहिला यो सिलेबसमा थिएन, यो सबै नयाँ कुराहरू हेर। अप्टिकल पनि नयाँ नै थपेको, पहिला हाम्रो के थिएन सिलेबसमा, अप्टिकल आइसोमेरिजम छैन, अहिले हाम्रो के छ थपेको छ, अप्टिकल आइसोमेरिजम पनि थपेको छ। अब हामीले के पढ्न बाँकी छ? एउटा जियोमेट्रिकल आइसोमेरिजम, अर्को भनेको हाम्रो के भन त, एउटा जियोमेट्रिकल आइसोमेरिजम, अर्को के अप्टिकल आइसोमेरिजम। भोलिको लेक्चरमा सकिन्छ है। आजको लेक्चरमा मैले तिमीलाई धेरै पढाउन यहीँ इन्ड गर्न खोज्दैछु। यो फिगर बनाएर तिमीहरूले प्र्याक्टिस गरिराख्नु पर्दैन है, स्टेबिलिटी अर्डर मात्रै तिमीले सम्झ्यौ क्या, स्टेबिलिटी अर्डर सम्झ्यौ भने हुन्छ र, अरू केही गर्नु पर्दैन, स्टेबिलिटी अर्डर सम्झ्यो भने पुग्छ र।